हेलो हाई शिवहरू, नमस्कार साथीहरू। मेरो भिडियोलाई हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। आज चाहिँ म चाहिँ सुन्तलामा मल हाल्नलाई डोकोमा मल बोक्नलाई रेडी हुँदैछु। अब सुन्तलामा चाहिँ कसरी मल हाल्नुपर्छ भनेर म तपाईँहरूलाई देखाउँछु। यहाँनिर गमबुट पनि लाउँदैछु। मल सुँगुरको मल हाल्नुपर्ने हुन्छ। जे मरेको कुहिएको मल जुनै पनि पुरानो मललाई हाल्दा हुन्छ, तर म चाहिँ सुँगुरको मल र मलै हाल्ने गर्छु। अब पन्जा लाउनु पर्ने हुन्छ। मेरो पन्जा चाहिँ मैले हिजो अस्ति सुँगुरको मल निकालेर यहाँनिर सुकाएको थिएँ। अब म चाहिँ मल भएकोतिर जाँदैछु। सुन्तला चाहिँ यही हाल्नुपर्ने। अब सुन्तलामा मल हाल्ने टाइम भयो, अब हेर्नुहोला। अनि मेरो मटर पनि यस्तो भइसक्यो, मटर कोसा स्टार्ट हुँदैछ, दाना चाहिँ लागेको छैन। मैले तोरी चाहिँ उखालिसकेर कुनै कुनै एउटा एउटा छ। अब बाँकी यसलाई पनि अलिक पछाडि ठुलो बढ्यो भने चाहिँ बेच्नुपर्नेछ। हेर्नुहोस्, मलमा मैले साग भर्खर रोपेको पछुवा खानलाई। अनि अब यता चाहिँ मल बोक्ने ठाउँ, मैले चाहिँ यो चाहिँ पिसाब जम्मा गरेको छु ढ्वाङमा। मेरो कुहिसक्या मल हो। अब यहाँ डोकोमा बोकेर लानुपर्ने हुन्छ। लेकमा चाहिँ आलु रोप्ने टाइम भयो होला हाम्रोमा, सुन्तलामा मल हाल्ने टाइम भयो। ए मल बोक्नु पर्छ, गाउँघरमा यस्तै हो, गरी खाने नै त्यही हो। मलको भारी बोक्नुपर्ने अवस्था। अब के गर्नु, गाउँघरमा खेती किसानी गरेपछि यस्तै हुन्छ। सहर बजारमा बसौँ भन्दा पैसो छैन होपी। पन्जा नखोल्दा नि हुन्छ। थियो जाँदैछु भारी बोकेर। मल चाहिँ नजिक बोक्नुपर्ने हो, माथिल्लो कान्लामा अर्को कान्लामा बोक्नुपर्ने हो, त्यही भएर अलिक नजिकै छ, तल टाढा पनि हाल्नुपर्ने छ। यहाँदेखि स्टार्ट गर्नुपर्छ ल। हाल्ने पर्छ। यो चाहिँ अस्ति भिजाएर पछि भिजाएको हो मैले।